आज म तपाईलाई बीबीएस सेकेन्ड इयरको फाइनेन्स विषय अन्तर्गत क्यापिटल स्ट्रक्चर और लिभरेज भन्ने च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा 2 मार्क्सको ब्रिफ एन्सर टाइप क्वेसन सधैँ सोधिरहने गर्छ। यो च्याप्टरबाट फर्मुला कसरी बनाउने भन्ने विषयमा कुरा गर्न लागिरहेको छु। हेर्नुहोस् त, यसमा हामीसँग जम्मा तीनवटा लिभरेजहरू हुन्छन्। एउटा डिग्री अफ अपरेटिङ लिभरेज, अर्को डिग्री अफ फाइनेन्सिङ लिभरेज र अर्को डिग्री अफ कम्बाइन्ड लिभरेज। यसलाई हामी सर्ट फर्ममा डिओएल, डिएफएल र डिसिएल भनेर भन्छौँ। सबभन्दा पहिला तपाईँ डिग्री अफ अपरेटिङ लिभरेज हेर्नुहोस्। डिग्री अफ अपरेटिङ लिभरेजमा हाम्रो फर्मुला हुन्छ contribution margin by EBIT। Contribution margin र इबिआइटी क्यालकुलेसन कसरी हुन्छ भन्ने कुराको स्टेटमेन्ट तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। यो स्टेटमेन्टमा तपाईँले हेर्नुभयो भने सेल्स माइनस भेरिएबल कस्ट गर्नुभयो भने तपाईँको कन्ट्रिब्युसन मार्जिन आउँछ र फिक्स कस्ट घटाउनु भयो भने इबिआइटी आउँछ। सबभन्दा पहिला तपाईँ सेल्सबाट भेरिएबल कस्ट घटाउनुहोस्, कन्ट्रिब्युसन मार्जिन आइहाल्यो। त्यसमा फिक्स कस्ट घटाउनुहोस्, इबिआइटी आयो। यो फर्मुलाको लागि चाहिने स्टेटमेन्ट तपाईँले यो पनि याद गर्नुपर्ने हुन्छ। त्यसपछि डिग्री अफ फाइनेन्सियल लिभरेज भन्ने अर्को छ। यो डिग्री अफ फाइनेन्सियल लिभरेजमा चाहिँ हाम्रो फर्मुला हुन्छ इबिआइटी बाई इबिटी। तपाईँले यति कुरा ध्यान दिनुहोस्। अब इबिआइटी हामीले अघि क्यालकुलेट गरिसकेका छौँ। इबिआइटी भनेको earning before interest and tax हो। त्यसमा हामीले इन्ट्रेस्ट माइनस गऱ्यौँ भने इबिटी अर्निङ बिफोर ट्याक्स आउँछ। त्यही स्टेटमेन्टबाट तपाईँले त्यसलाई कम्प्लिट याद गर्नुहोला। अब यो डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको चाहिँ degree of combined leverage DCL भनेको चाहिँ डिएफएल र डिओएल को कम्बाइन्ड हो। त्यसैले मैले यहाँनिर एउटा वर्किङ गरेर देखाएको छु। हेर्नुहोस् त, डिओएल इन्टु डिएफएल, डिओएल र डिएफएल लाई मल्टिप्लाई गरौँ, यो दुईटाको कम्बाइन्डबाट फर्मुला निकाल्ने हो कि त्यो चाहिँ। त्यो भएकोले तपाईँले डिओएल र डिएफएल यो दुईटाको फर्मुलालाई याद गर्नुभयो भने यो कम्बाइन्ड लिभरेज आफै तपाईँले निकाल्न सक्नुहुन्छ। के गरिदिनुहोस् भन्दा डिओएल को formula contribution margin by EBIT र डिएफएल को फर्मुला इबिआइटी बाई इबिटी। यो तलमाथि इबिआइटी इबिआइटी छ हेर्नुहोस् त, यसलाई तपाईँले क्यान्सल गर्नुभयो भने बाँकी के रहन्छ, कन्ट्रिब्युसन मार्जिन बाई इबिटी बाँकी रहन्छ। यसरी हाम्रो कम्बाइन्ड लिभरेजको फर्मुला चाहिँ के हुन्छ त, कन्ट्रिब्युसन मार्जिन बाई इबिटी भन्ने बाँकी रहन्छ। हामीलाई 2081 सालको क्वेसनमा brief answer type question number 9 मा यो पर्सेन्टेज चेन्जेस मेथड युज गर्ने फर्मुलाबाट क्वेसन सोधेको छ। तपाईँको फर्मुलामा डिओएलमा कन्ट्रिब्युसन मार्जिन बाई के छ, इबिआइटी छ। यसैलाई तपाईँले पर्सेन्टेज चेन्जेसमा चेन्ज गर्दा चाहिँ ठ्याक्क अपोजिट गरिदिनुहोस्। Percentage changes in EBIT, EBIT मुनि थियो माथि राख्नुहोस्। कन्ट्रिब्युसन मार्जिनलाई केमा चेन्ज गर्नुहोस्, सेल्समा के चेन्ज गर्नुहोस्, डिओएलको फर्मुला। त्यसरी नै हामीले डिएफएललाई चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो?